नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
है तपाईँ युट्युब च्यानल त्यसै गरी विभिन्न किसिमको वेबसाइटदेखि लिएर विभिन्न किसिमको एप्लिकेसन एप्सहरू बनाउनुहुन्छ, चलाउनुहुन्छ र तपाईँको त्यति प्रमोसन भइरहेको छैन भने तपाईँको फेसबुक यदि पेजेस छ र त्यसमा चाहिँ धेरै तपाईँको फलोवर्सहरू छ भने तपाईँले अब तपाईँको फेसबुक पेजमा कल बटन जस्तै वाच बटन, भिडियोको बटनबाट एउटा तपाईँको प्रमोसन गर्न सक्नुहुन्छ। युट्युबको भिडियोहरू त्यस्तै गरी विभिन्न वेबसाइट, त्यति मात्रै नभएर विभिन्न एप्सहरूलाई सजिलोसँग हेर्दै गर्नु। आजको भिडियोमा यही कुरा म तपाईँलाई देखाउनेवाला छु। तपाईँ हेरिदिन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमा सिक्नको लागि। मेरो नाम सन्तोष राई किराँती। ढिलो नगरी सुरु गर्नेछु आजको भिडियो। ओपन गर्नुहोस् तपाईँको फेसबुक पेज। यो मेरो फेसबुक पेज हो, यो मेरो डेमोको लागि बनाएको फेसबुक पेज। त्यति राम्रो भ्युवर्स फलोवर्सहरू छैन। यसमा मैले कुनै पनि एक्सन बटन लगाएको छैन, त्यस कारण म यहाँ एड बटन भनेर देखाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ पेजको सुरुको भागमा नै म तपाईँलाई मार्क गरेर देखाउने छु। यहाँ एड बटन रहेको छ। यहाँ तपाईँले मैले भने अनुसारका विभिन्न साइटहरूको बटन तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। मैले क्लिक गरेँ र चुज अ बटन भनेर देखाइएको छ। यहाँ धेरै अप्सनहरू रहेको छ। Book now, shop now, sign up, call, contact, message, email, use app इत्यादि होइन। तपाईँको तल वाच भिडियो छ, तपाईँले देख्न सक्नुहुन्छ। Play game, watch video and learn more रहेको छ। तपाईँलाई उपयुक्त किसिमको तपाईँले के लाउन चाहनुहुन्छ त्यो लाउन सक्नुहुन्छ। आजको यस भिडियोमा मैले खास गरी तपाईँ युट्युबको क्रिएटर हुनुहुन्छ, तपाईँ युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने तपाईँलाई युट्युबको भिडियो अथवा तपाईँको युट्युब च्यानल यस वाच भिडियोमा कसरी चाहिँ एड गर्न सकिन्छ र डाइरेक्टली देख्नेले हेर्न सक्छन् भनेर मैले क्लिक गरेर add a link a page on your website भनिएको छ। यहाँ तपाईँले तपाईँको वेबसाइट अथवा तपाईँले लाउन चाहेको, मैले युट्युबको कुरा गरेँ, युट्युबको युआरएल हाल्नु होला कपी गरेर। यहाँ यदि तपाईँले अन्य विभिन्न यो वेबसाइटहरू, एप्सहरू त्यो लाउन चाहनुहुन्छ भने त्यसको पनि युआरएल नै तपाईँले लाउनु होला। यो युआरएलको बारेमा अर्को भिडियोमा म चर्चा गर्नेछु, युआरएललाई कसरी कस्टमाइज गर्न सकिन्छ र यसको काम के हो भन्ने कुरा। हाम्रो च्यानल सोल्टिनी कान्छीको युआरएल हो यो www.youtube.com/c/सोल्टिनीकान्छी। यति गरिसकेपछि तपाईँले माथि यहाँ राइट साइडको टप कर्नरमा क्रिएट भनेर देखाएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा म क्लिक गर्छु यति बेला र यो अलमोस्ट हाम्रो हुने क्रम छ, धेरै हामीले केही पनि गर्नु पर्दैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघि एड बटन थियो, अहिले देखाइएको छ हामीले वाच भिडियो भन्ने बटन लगायौँ। जो पनि तपाईँको फेसबुक पेज भिजिट गर्ने साथीहरूले देख्नुहुनेछ यो वाच बटन र वाच भिडियोमा क्लिक गरेर डाइरेक्टली तपाईँको युट्युबमा जानेछ। म त्यही भएर तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, यसलाई अब अन्य अरू अथवा त्यसलाई थप घट गर्न सक्नुहुन्छ। म अर्को फेसबुक एकाउन्ट खोल्नेछु र त्यसबाट यस पेजलाई ओपन गर्नेछु। म यहाँ ती सर्च गर्छु, मैले अर्को एकाउन्ट खोलेँ र यहाँ म सर्च गर्नेछु जुन हाम्रो पेजको नाम रहेको छ आर्टिस्ट न्युज। आर्टिस्ट न्युज यहाँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ नेपाल म्युजिक यहाँ छ। यसलाई म ओपन गर्छु र देख्न सक्नुहुन्छ यहाँ वाच भिडियोको बटन अगाडि नै निलो हरियो बलेको छ। यसलाई क्लिक गरेँ, मैले क्लिक गरेपछि यो ओपनिङ हुने क्रममा छ, हेरौँ कहाँसम्म पुग्छ। ओ युट्युबको पेजमा आयो, सोल्टिनी कान्छी च्यानल आएको छ। हजुर, मैले सोल्टिनी कान्छी च्यानलको युआरएल लगाएको थिएँ, त्यो बटन थिच्ने बित्तिकै हाम्रो च्यानल सोल्टिनी कान्छीमा आएको छ। यसरी तपाईँले तपाईँको फलोवर्स, फेसबुकका फलोवर्स यो तपाईँले पेजमा लगाएर तपाईँको युट्युबको भिडियोहरू, युट्युबको च्यानललाई प्रमोसन गर्न सक्नुहुन्छ, अरूलाई जानकारी दिन सक्नुहुन्छ। र यसरी सिम्पली तपाईँको पेजलाई भिजिट गर्ने साथीहरूले त्यस बटनबाट क्लिक गरेर डाइरेक्टली तपाईँको युट्युब च्यानलमा आएर भिडियोहरू हेर्नेछन्, हेर्न सक्नेछन्। एकदमै यो महत्त्वपूर्ण कुरा हो। यहाँबाट तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, साथीहरूले पनि त्यहाँबाट सेयर गरिदिन सक्नुहुनेछ होइन। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ। मलाई आशा छ तपाईँले आफ्नो युट्युब च्यानललाई अब तपाईँको फेसबुक पेजबाट केही रूपमा प्रमोसन गर्नुहुनेछ भन्दै हाम्रो भिडियो लाईक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने आज सुन्न बिदा चाहन्छु। हवस् त, नमस्ते।